साथीहरू, यो एनसेल काण्ड भनेर मैले जो भिडियो बनाएको थिएँ अगाडि, त्यसमा चाहिँ मैले एनसेलको भ्यालिडिटीको कुरा गरेको थिएँ। एनसेलले अहिले आफ्नो भ्यालिडिटी घटाएको छ। रिचार्ज गर्दाखेरि फर इक्जाम्पल हामीले एनटिसीको रिचार्ज गऱ्यौँ भने 100 रुपियाँमा 2 महिना भ्यालिडिटी बढ्छ, तर एनसेलमा चाहिँ 14 दिन मात्रै भ्यालिडिटी बढ्छ। र जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू एनसेलको सिम किन्ने कि नकिन्ने दोधारमा हुनुहुन्छ होइन। अब यो पर्सपेक्टिभबाट चाहिँ आज मैले फरक साइडबाट यो चिज सोच्दै थिएँ अगाडि होइन। आउनुहोस्, यसो घाम ताप्दै कुरा गरौँ। अनि हामी सबैले के सोच्यौँ भन्दाखेरि एनसेलले 100को रिचार्ज किन्दाखेरि जम्मा 14 दिन युज गर्न सक्यौँ, 14 दिनपछि त भ्यालिडिटी सकियो, सिमको काम लागेन होइन। यो हिसाबले चाहिँ हामी ग्राहकको लागि सिधा अर्थमा हेर्दाखेरि हामीले त कम्पनीको लागि सोच्ने होइन, हामीले ग्राहकले चाहिँ हाम्रो आफ्नो लागि सोचिन्छ क्या। तर कम्पनीले यस्तो नियम किन बनायो भन्दाखेरि मान्छेहरूले एनसेललाई चाहिँ सेकेन्डरी सिमको रूपमा प्रयोग गर्ने होइन। अनि सेकेन्डरी सिमको रूपमा प्रयोग गरिसकेपछि रिचार्ज नगर्ने, रिचार्ज नगरिसकेपछि के हुन्छ, कम्पनीको सेल्स घट्छ, कम्पनीको व्यापार नभइसकेपछि कम्पनीलाई आफ्नो खर्चहरू धान्न गाह्रो हुन्छ। त्यही भएर एनसेलले चाहिँ आफ्नो बिजनेसमा मान्छेले एटलिस्ट खर्च गर्नुपर्छ, हाम्रो रिचार्ज किन्नुपर्छ, हाल्नुपर्छ भनेर जबरजस्ती गरे हो एनसेलले। एनसेलको बिजनेस बढाउनलाई एनसेलले यो पोलिसी ल्यायो। रिसेन्ट भएको घटनाहरू, न्युजहरूलाई चाहिँ आधार मान्ने हो भने एनसेलले अब सब्सक्रिप्सन बेस्ड मोडलमा जाने कुरा गरिरहेको छ। जस्तै सर्टेन एमाउन्ट तिर्छु मैले, 99 रुपिस तिरेँ भने मेरो एक महिनाको लागि मैले यति डेटा फ्री, यति कल, यति एसएमएस, मैले त्यति प्याकेज किन्छु क्या। जस्तै मेरो घरको इन्टरनेट 200 एमबिपिएस छ, मैले एक महिनाको चाहिँ 1400 रुपियाँ तिरेपछि मैले एक महिना अनलिमिटेड चलाएँ। यसरी चाहिँ एनसेलले प्याकेज बेच्ने कुरा गरिरहेको छ। यति सब्सक्राइब गर्ने, जस्तै मैले 2 महिनाको लागि सब्सक्राइब गरेँ भने सिम अब 2 महिना मात्रै भ्यालिडिटी भयो, त्यो बिचमा चाहिँ मैले युज गर्न सकेँ। त्यो तरिकाले त्यो बिजनेस मोडलबाट एनसेल जान खोजिरहेको देखिन्छ। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। अनि अर्को चिज चाहिँ के भयो भन्दाखेरि एनसेलले अहिलेको समयमा बिजनेस बढाएन भने एज अ कम्पनी सर्भाइभ गर्न गाह्रो हुन्छ र आफू घाटामा गएर त कम्पनी व्यापार सायद नगर्ला होइन। हिजोको दिनमा चाहिँ एनसेलले धेरै नै पैसा कमाएको हो, लास्ट धेरै पैसा कमाएको थियो। आज टेलिकम्युनिकेसन कम्पनीहरूको सेल्स चाहिँ घटेको छ। नेपाल टेलिकमको पनि हाम्रो जो सिम कार्डको सर्भिस हुन्छ त्यो सर्भिस बिजनेसले मात्रै उ धान्या छैन क्या। नेपाल टेलिकमको फाइबर इन्टरनेट छ, नेपाल टेलिकमको टेलिफोन सर्भिस छ, नेट टिभी छ, त्यो सबै सेल्सले गर्दाखेरि उनीहरूको चलेको छ। अनि यता चाहिँ फेरि के छ, एनसेलको त केही पनि छैन। एनसेलको अरू कमाउने बाटोहरू नहुँदाखेरि उनीहरूले चाहिँ जबरजस्ती आफ्नो बिजनेस बढाउनको लागि चाहिँ अनि हामीलाई जबरजस्ती यो भ्यालिडिटी घटाएर रिचार्ज गर्न बाध्य पारेको छ। अब एज अ कन्ज्युमरको हिसाबले त हामीसँग अलवेज चोइस छ, हामीले एनसेल युज गर्ने, एनटिसी युज गर्ने, कुन फेभरेबल लाग्छ भन्ने कुराहरू हुन्छ। अब हामीले यही कम्पनीलाई यसरी गाली गर्ने भन्ने चाहिँ हुँदैन, तर हजुरले विचार गरेर कम्पेरिजन गरेर एज अ कस्टमरले चाहिँ कम्पिटेटिभ मार्केटमा चाहिँ जसले हामीलाई बढी बेनिफिट्स दिन्छ, जसले हामीलाई बढी सर्भिस अफर गर्छ, त्यही हामीले प्रयोग गर्न सक्यौँ। तर एज अ बिजनेसको रूपमा बुझ्दाखेरि चाहिँ हामीले के बुझिदिनु पर्यो, एनसेल भनेको फाइदा कमाउन लागेको कम्पनी हो, उसको अरू बिजनेसको स्ट्रिमहरू छैन, उसको इन्कमको बाटोहरू छैन, त्यही भएर उसले चाहिँ हामीलाई यहाँनिर यो सबै गरेर हाम्रो पैसा रिचार्ज गर्न लगाएर पैसा कमाउने दाउमा छ भनेर बुझ्नु पर्यो। अर्को चिज चाहिँ आजकल मान्छेले धेरै रिचार्ज पनि गर्दैन क्या, जहाँ पनि वाइफाई छ, सिम त यसो ओटिपी सोटिपीहरू रिसिभ गर्नको लागि सामान्य पर्पसको लागि सिम युज हुन्छ, नत्र हामीले मेसेन्जर, भाइबर, वाट्सएपहरू युज गर्छौँ। अनि त्यो भइसकेपछि मोबाइलबाट आजकल फोनै गर्ने रेयर हो कि मैले मोबाइलमा तपाईँलाई फोन गरेँ भने तपाईँले सायद उठाउनुहुन्न, तर वाट्सएपमा उठाउनुहुन्छ, त्यस्तो खालको परिस्थिति बनिसक्यो क्या अहिले। त्यो भइसकेपछि यिनीहरूको बिजनेस त घटाएको छ। र एनसेलले बिजनेसको रूपमा सोचेर अनि यो कदम अगाडि चालेको हो। यो विषयमा चाहिँ धेरै नै चिजहरू चलिरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पनि यति थोरै ड्युरेसन चाहिँ दिन मिल्दैन भनेर एनसेललाई चाहिँ डाइरेक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि है हामीले एनसेलको स्पिडमा जाने हो भने त रिचार्ज त हामीलाई त म्याक्सिमम हाल्नु पर्यो। 100 रुपियाँ रिचार्ज हालेको छ, 14 दिनमा फेरि सकिन्छ, महिनामै 200 रुपियाँ रिचार्ज हाल्नु पर्यो। अनि त्यहाँपछि फेरि मिनिमम रिचार्ज भनेको जम्मा 50 रुपिज हो फेरि एनसेलमा, जहाँ कि एनटिसीमा 10 रुपिज हो। यस्तो यस्तो चिजहरूले धेरै डिस्टिङ्ग्विस गरेको छ एनसेल र एनटिसीलाई। अब कुन प्रयोग गर्ने भन्ने चोइस त हाम्रो भयो, तर मैले चाहिँ यहाँनिर ओभरअल कम्पनीलाई गाली गर्नुभन्दा पनि कम्पनी फाइदाको लागि आएको, उसले फाइदा कमाउनलाई चाहिँ यो सबै चिज गरिरहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। हस्, thank you. Digital सोल्युसनलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोस्। हाम्रो भेट अर्को भिडियोमा हुनेछ।